प्रसिद्ध आचार्य, म सनपा 10 धरमपानीमा बस्छु। म चाहिँ भर्खरै एसईई दिएको एउटा विद्यार्थी हुँ र मैले यो सिटिइभिटीको बारेमा सुनेको छु। यो कस्तो संस्था हो, यसले के कस्ता विषयहरूलाई अध्ययन गराउँछ, यसको संस्था कहाँ छ र यस संस्था मार्फत हामीले पछि गएर के के पढ्न सक्छौँ र यो संस्थाले फ्रीमा पढाउने व्यवस्था गरेको छ कि छैन र यो संस्थाले पछि पढेर पछि विद्यार्थीहरूलाई के के फाइदा हुन्छ, यसको बारेमा जानकारी गराइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु।
बसन्त भाइ, यहाँको जिज्ञासाको लागि धन्यवाद। सर्वप्रथम त यहाँले सिटिइभिटीको बारेमै जान्न चाहनुभयो। सिटिइभिटी चाहिँ नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास र विस्तार गर्नको लागि तयार निर्माण भएको संस्था हो। यो 2045 सालबाट सुरु भएको यो शिक्षा मन्त्रालय अन्तर्गतको संस्था हो र यसबाट विशेष गरी यहाँले के के कार्यक्रमहरू हुन्छ भन्ने सोच्नुभएको छ। हामीसँग तालिमको हिसाबले तीन किसिमका हुन्छन्। एउटा छोटो अवधिको तालिम यहाँले सुन्नुभएको छ, प्लम्बर, इलेक्ट्रिसियन, दकर्मी, सिकर्मी, ब्युटिसियन, टेलरिङ यस्ता टाइपका तालिमहरू दिन्छ। यो एक किसिमको यो छोटो अवधिको तालिम भन्छौँ हामी यसलाई। अर्को चाहिँ यसले लामो अवधिका प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेको छ। एउटा प्री डिप्लोमा भनेर 18 महिनाको छ, त्यस्तै डिप्लोमा तहको 3 वर्षको छ। प्री डिप्लोमा पढ्नको लागि र डिप्लोमा पढ्नको लागि चाहिँ निश्चित क्राइटेरिया तोकिएको छ। एसईई पास गरेपछि निश्चित ग्रेडहरू ल्याएको हुनुपर्नेछ। प्री डिप्लोमाको लागि खुल्ला छ भने डिप्लोमा तहको लागि भाइले स्वास्थ्यको विषय पढ्न चाहने हो भने अङ्ग्रेजी, गणित र विज्ञान विषयमा न्यूनतम सी ग्रेड ल्याउनुपर्छ र टोटल एभरेज सिजिपिए चाहिँ 2 हुनुपर्नेछ। भने इन्जिनियरिङको लागि साइन्स र म्याथमा सी ल्याएको र इङ्ग्लिसमा चाहिँ डी प्लस भए पनि हुन्छ। त्यस्तै अरू विषयहरू पनि छन्। विशेष गरी सिटिइभिटीबाट कृषिमा, स्वास्थ्यमा, इन्जिनियरिङमा, होटेल म्यानेजमेन्टमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएको हुन्छ। यो भाइले यो पास गरिसकेपछि, सिटिइभिटीमा पढिसकेपछि तुरुन्तै रोजगारी हुनको लागि हातमा सिप हुन्छ। यहाँले सैद्धान्तिक विषय अहिलेसम्म स्कुलमा पढेका चाहिँ किताब पढ्नुभयो, सैद्धान्तिक विषयहरू पढ्नुभयो, त्यसको आधारमा परीक्षाहरू दिनुभयो भने सिटिइभिटीको कार्यक्रममा भर्ना भएर यदि पढ्नुभयो भने यहाँले चाहिँ सैद्धान्तिक कक्षाको साथसाथै प्रयोगात्मक अभ्यास गर्नुपर्ने हुनेछ। जस्तै स्वास्थ्यमा उदाहरणको लागि चाहिँ यहाँले फार्मेसी अथवा चाहिँ ल्याब एसिस्टेन्ट त्यस्तो विषय पढ्नु भने यहाँले ल्याबमै गएर काम गर्नुपर्ने हुन्छ, औषधिको बारेमा पढ्नुपर्छ, प्रयोगात्मक अभ्यास गर्नुपर्ने हुन्छ। कृषि पढ्नु भने यहाँले खेती किसानीको काम नै कृषक भएर गर्नुपर्छ। बिउ कसरी राख्ने, कसरी रोप्ने, कसरी गोड्ने, कुन मल हाल्ने, पशुको भयो भने पशुको स्वास्थ्य उपचार कसरी गर्ने, यी विषयहरूमा प्रयोगात्मक अभ्यास नै गर्नुपर्ने हुन्छ। यो सबै गरिसकेपछि सिटिइभिटीमा उत्तीर्ण भएपछि हातमा सिप हुन्छ र रोजगारी पाउन सहिलो हुन्छ। अब छात्रवृत्तिको कुरा गर्नुभएको छ। छात्रवृत्ति पढ्नको लागि पनि व्यवस्था गरेको छ। त्यसको लागि विशेष गरी सिटिइभिटीमा प्रदान गर्ने छात्रवृत्ति पाउनको लागि पहिलो कुरा चाहिँ सामुदायिक विद्यालय, सरकारी विद्यालयबाट एसईई पास गरेकोले मात्रै छात्रवृत्तिको लागि योग्य हुने व्यवस्था गरेको छ र तोकिएको कार्यक्रमको लागि तोकिएको ग्रेड पुरा गरेपछि आवेदन फारम भर्ने र प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यो प्रतियोगिता परीक्षामा चाहिँ जस्तो उदाहरणको लागि चाहिँ तपाईँले पढ्ने नजिकै स्कुलमा 40वटा सिट भएको छ भने त्यो त्यहाँबाट 4जनालाई मात्रै छात्रवृत्ति प्रदान गरिन्छ। त्यो 4जनाभित्र आउनु पर्यो। भाइले निवेदन दिँदाखेरि जति प्रतिस्पर्धीहरू हुन्छ ती सबैलाई जितेर आउनुभयो भनेदेखि यहाँले छात्रवृत्ति पाउन सक्नुहुनेछ र यो कार्यक्रम पढिसके पछाडि रोजगारी हुन्छ र उच्च शिक्षा पढ्न चाहन्छु भने नि उच्च शिक्षा पढ्ने अवसर पनि हुन्छ। भाइको जिज्ञासा मैले समाधान गर्न सकेँ भन्ने लाग्दछ। अरू केही भयो भने सिटिइभिटीको वेबसाइटमा दिएको फोन नम्बर अथवा इमेलमा सम्पर्क गरेर थप जानकारी लिन पनि सक्नुहुनेछ।